कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको एसओएस हर्मन माइनर स्कुल बोर्डबाट एसइइ परीक्षा 2082 मा सामाजिक अध्ययन विषयबाट सोध्न सकिने छोटो उत्तर आउने सम्भावित खालका प्रश्न र तिनको उत्तर समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट भाइ बहिनीहरूलाई अवश्य लाभ हुनेछ भन्दै आजको सामग्री प्रस्तुत गर्न जाँदैछु। आउनुहोस् अब सुरु गरौँ। SOS Hermann Gmeiner School Nepal बोर्डबाट एसइइ परीक्षा 2082 मा सामाजिक अध्ययन विषयबाट सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 1, द्वितीय सामाजिकीकरण प्राथमिक सामाजिकीकरणबाट कसरी भिन्न छ? 4 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर 1, परिभाषा अनुसार फरक। प्राथमिक सामाजिकरण बाल्यकालमा परिवारको माध्यमबाट हुने पहिलो सामाजिक एकाइ हो। द्वितीय सामाजिकीकरण किशोरावस्थापछिको समाज, विद्यालय, साथी सङ्गी, मिडिया आदिबाट प्राप्त सामाजिक इकाइ हो, सिकाइ हो। 2, स्रोत अनुसार फरक। प्राथमिक सामाजिकीकरणको मुख्य स्रोत परिवार हो। द्वितीय सामाजिकीकरणको स्रोत विद्यालय, साथी सङ्गी, समाज, मिडिया आदि हुन्। 3, विकासको चरण अनुसार फरक। प्राथमिक सामाजिकीकरण जन्म पश्चात बाल्यकालसम्म हुन्छ। द्वितीय सामाजिकीकरण किशोरावस्थाबाट वयस्क अवस्थासम्म चलिरहन्छ। 4, सामाजिक भूमिकाको विस्तार। प्राथमिक सामाजिकीकरणले आधारभूत नैतिकता र संस्कार सिकाउँछ। द्वितीय सामाजिकीकरणले सामाजिक जिम्मेवारी, नागरिकता र व्यावहारिक ज्ञान विकास गर्छ। प्रश्न नम्बर 2, राष्ट्रिय गौरवका आयोजनाहरू भनेका कस्ता आयोजनाहरू हुन्? पुष्पलाल मध्य पहाडी लोकमार्गलाई यसले पुर्याउने योगदानका आधारमा व्याख्या गर्नुहोस्। उत्तर, राष्ट्रिय गौरवका आयोजनाहरू भनेका देशको समग्र विकास, दीर्घकालीन हित र राष्ट्रिय हित पहिचानसँग जोडिएका महत्त्वपूर्ण पूर्वाधार विकासका आयोजना हुन्, जसलाई सरकारले विशेष प्राथमिकता दिएर सम्पन्न गर्न खोज्दछ। पुष्पलाल मध्य पहाडी लोकमार्गले पुर्याउने योगदानको आधारमा यसरी व्याख्या गर्न सकिन्छ। 1, आर्थिक विकासमा योगदान। यो लोकमार्गले पहाडी भेगका उत्पादनलाई बजारसम्म ल्याउन सहयोग गरी स्थानीय आर्थिक समृद्धि ल्याउँछ। 2, भौगोलिक सन्तुलन कायम गर्न। पहाडी र तराईको विकास असन्तुलन हटाउन सहयोग पुर्याउँछ। 3, आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन। या मार्गले धार्मिक, सांस्कृतिक तथा प्राकृतिक स्थलहरूलाई जोड्ने भएकोले पर्यटन विकासमा टेवा पुर्याउँछ। 4, रोजगारीको अवसर सिर्जना। निर्माण र सञ्चालनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी सिर्जना भई जनताको जीवनस्तर उकासिन्छ। यसरी पुष्पलाल मध्य पहाडी लोकमार्ग राष्ट्रिय गौरवको आयोजना हुनुको प्रमुख कारण भनेकै यसको राष्ट्रिय हितमा महत्त्वपूर्ण योगदान पुर्याउने क्षमता हो। प्रश्न नम्बर 3, पञ्चे बाजाभित्र कुन कुन बाजाहरू पर्दछन्? नेपाली लोकबाजाहरूलाई संरक्षण गर्न तपाईले निभाउन सक्ने कुनै 3 भूमिका लेख्नुहोस्। उत्तर, पञ्चे बाजाभित्र पर्ने बाजाहरू 1 दमाहा, 2 नरसिंगा, 3 सनाई, 4 झ्याली, 5 च्याम्को वा ढोलकी। नेपाली लोकबाजाहरूको संरक्षण गर्न मैले निभाउन सक्ने 3 भूमिका। 1, परम्परागत बाजाहरू प्रयोग गर्ने र बजाउन सिक्ने, सांस्कृतिक कार्यक्रम, विवाह, जात्रा जस्ता अवसरमा नेपाली लोकबाजा बजाउने अभ्यास गर्ने। 2, लोकबाजाको महत्त्वबारे चेतना फैलाउने। स्कुल, सामाजिक सञ्जाल वा समुदायमा लोकबाजाको ऐतिहासिक र सांस्कृतिक महत्त्वबारे जानकारी दिनु। 3, स्थानीय कलाकार र बाजा निर्मातालाई प्रोत्साहन गर्ने। लोकबाजा बजाउने र बजाउने सिप भएका व्यक्तिलाई सम्मान र सहयोग प्रदान गर्ने। प्रश्न नम्बर 4, विश्व बन्धुत्व भनेको के हो? विश्वमा बढ्दै गइरहेको अस्वस्थ प्रतिस्पर्धालाई विश्व बन्धुत्वले कसरी सद्भावमा परिणत गर्न सहयोग गर्दछ? लेख्नुहोस्। उत्तर, विश्व बन्धुत्व भन्नाले सम्पूर्ण विश्वका मानिसहरूबीच भातृत्व, सहकार्य, शान्ति, सहिष्णुता र सहयोगको भावना विकास गर्नु हो। यसले जाति, धर्म, भाषा, राष्ट्रियता आदिमा विभेद नगरी सबैलाई एउटै मानव परिवारकै सदस्यको रूपमा स्वीकार गर्दछ। विश्व बन्धुत्वले अस्वस्थ प्रतिस्पर्धालाई सद्भावमा परिणत गर्ने तरिका। 1. सहकार्यको भावना विकास गर्छ। प्रतिस्पर्धालाई दुश्मनीको रूपमा नलिई परस्पर सहयोगका अवसरमा रूपान्तरण गर्छ। 2. समानता र सम्मानको संस्कार फैल्याउँछ। सबैलाई समान दृष्टिले हेर्ने अभ्यासले घृणा, ईर्ष्या र भेदभाव घटाउँछ। 3. साझा हितलाई प्राथमिकता दिन सिकाउँछ। व्यक्तिगत लाभभन्दा मानव जातिको समष्टिगत भलाइमा ध्यान केन्द्रित गराउँछ। 4. संवाद र समझदारी बढाउँछ। विवाद समाधानमा वार्ता र कूटनीतिक उपाय प्रयोग गरी शान्ति कायम राख्न सहयोग गर्छ। यसरी विश्व बन्धुत्वको भावना फैलिएमा विश्वको अस्वस्थ प्रतिस्पर्धा सद्भाव र सहअस्तित्वमा परिवर्तन हुन सक्छ। प्रश्न नम्बर 5, अपाङ्गता भएका व्यक्तिहरूलाई सहानुभूति होइन अवसर दिनुपर्दछ। त्यसैले उनीहरूको क्षमता विस्तारमा राज्यले प्रदान गर्नुपर्ने अवसरहरू के के होलान्? लेख्नुहोस्। उत्तर, अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विस्तारका लागि राज्यले निम्न अवसरहरू प्रदान गर्नुपर्छ। 1. शिक्षामा पहुँचको सुनिश्चितता, अपाङ्ग मैत्री भवन, अध्ययन सामग्री र सहयोगी शिक्षकको व्यवस्था गरी सबै तहमा शिक्षाको अवसर प्रदान गर्नु। 2. प्राविधिक तथा व्यावसायिक तालिम। उनीहरूको क्षमता अनुसार सिप विकासका तालिमहरू प्रदान गरी रोजगारीमा लगानी गर्न सक्ने बनाउनु। 3. रोजगारीमा समान अवसर। सरकारी तथा गैर सरकारी संस्थामा आरक्षण तथा प्रोत्साहन सहित रोजगार सुनिश्चित गर्नु। 4. स्वास्थ्य सेवा र सहायक उपकरणको पहुँच। निशुल्क उपचार, फिजियोथेरापी तथा व्हीलचेयर, श्रवण यन्त्र आदि सहायक साधन उपलब्ध गराउनु। 5. सार्वजनिक स्थानहरूमा पहुँच सजिलो बनाउने, सडक, सरकारी भवन, यातायात प्रणाली आदि अपाङ्ग मैत्री बनाउनु। यसरी राज्यले अवसरमुखी नीति र समावेशी अभ्यास अपनाएर अपाङ्गता भएका व्यक्तिहरूको आत्मनिर्भरता र सामाजिक सम्मान अभिवृद्धि गर्न सक्दछ। प्रश्न नम्बर 6, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू कार्यरत हुँदा पनि अपेक्षा अनुरूप यो नियन्त्रण हुन नसक्नुका कारणहरू के के हुन सक्छन्? 4 बुँदामा लेख्नुहोस्। उत्तर, 1. राजनीतिक हस्तक्षेप। भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई राजनीतिक संरक्षण हुने भएकाले कारबाही प्रक्रियामा बाधा पुग्छ। 2. कानुनी कार्यान्वयन कमजोर हुनु। भ्रष्टाचार विरोधी कानुन भए पनि त्यसको प्रभावकारी कार्यान्वयन नहुनु नियन्त्रणमा चुनौती बन्छ। 3. जनचेतनाको कमी। नागरिकहरूमा अधिकारबारे जानकारीको अभावले भ्रष्टाचार विरुद्ध आवाज उठाउन नसक्ने स्थिति सिर्जना हुन्छ। 4. पारदर्शिता र जवाफदेहिताको अभाव। सरकारी कामकाजमा पारदर्शिता नहुनु र कसैले गल्ती गरेमा जवाफदेही नहुनाले भ्रष्टाचार झन बढाउँछ। यी कारणहरूले गर्दा सस्ता भए पनि नेपालमा भ्रष्टाचार नियन्त्रणको अपेक्षित परिणाम प्राप्त हुन सकेको छैन। प्रश्न नम्बर 7, राजनीतिक दलहरूलाई आफ्नो कर्तव्य उत्तरदायी हुन सल्लाह दिँदै कुनै एक स्थानीय पत्रिकाका लागि एक सम्पादकीयको नमुना तयार पार्नुहोस्। उत्तर, सम्पादकीयको नमुना। शीर्षक, राजनीतिक दलहरू उत्तरदायी बन्नु। राजनीतिक दलहरू कुनै पनि लोकतान्त्रिक राष्ट्रका आधार स्तम्भ हुन्। जनताको विश्वास, समर्थन र मतको आधारमा सत्ता सञ्चालन गर्ने दलहरूले राष्ट्र निर्माणमा अग्रणी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर दुःखको कुरा, नेपालमा धेरै राजनीतिक दलहरू आफ्नो कर्तव्यप्रति गम्भीर नदेखिनु चिन्ताको विषय बन्दै गएको छ। विकास, अनुशासन र स्थायित्वको नारा दिने दलहरू आफै भ्रष्टाचार, गुटबन्दी र अस्थिरतामा फस्दा आम नागरिक निराश बन्न थालेका छन्। जनताका आवश्यकताभन्दा स्वार्थी नेताहरूको लाभलाई प्राथमिकता दिनु, घोषणापत्रको पालना नगर्नु र जनउत्तरदायी नहुनुले लोकतन्त्रको मूल्यमा आँच पुग्न थालेको छ। यस सन्दर्भमा अब राजनीतिक दलहरू आफ्नो जिम्मेवारीप्रति सचेत र उत्तरदायी बन्नु आवश्यक छ। जनताको आवाजलाई सम्मान गर्दै नीति, कार्यक्रम र कार्यशैलीमा पारदर्शिता ल्याउनु आजको आवश्यकता हो। आन्तरिक लोकतन्त्रलाई मजबुत पार्दै जनअपेक्षा अनुसार सेवा प्रदान गर्नु नै लोकतन्त्रको मर्म हो। अन्ततः राजनीतिक दलहरूलाई जनताले दिएको म्यान्डेटको सम्मान गर्दै राष्ट्र निर्माणमा गम्भीर, इमान्दार र जवाफदेही बन्नु नै समयको माग हो। नागरिक पनि सचेत भई नेतृत्वलाई मार्गदर्शन र दबाब दिन पछि नपर्नु आवश्यक छ। स्थानीय सम्पादक, गोरखापत्र साप्ताहिक, पोखरा। प्रश्न नम्बर 8, उष्ण मरुस्थलीय हावापानीलाई तल उल्लेखित बुँदामा एक अनुच्छेद व्याख्या गर्नुहोस्। क अवस्थिति, ख हावापानी, ग वनस्पति, घ आर्थिक क्रियाकलाप। उत्तर, उष्ण मरुस्थलीय हावापानी मुख्यतः विश्वको 20 डिग्रीदेखि 30 डिग्री उत्तरी र दक्षिणी अक्षांश बीचको मरुस्थलहरूमा पाइन्छ, जस्तै सहारा, थार, अरब, कालाहारी, अटाकामा आदि। यहाँको हावापानी अत्यन्त तातो र सुक्खा हुन्छ। वर्षा निकै कम, वर्षमा 25 सेमी भन्दा कम हुने गर्दछ। दिनमा अत्याधिक गर्मी र रातमा अत्याधिक चिसो हुने तापक्रमीय भिन्नता यो क्षेत्रको विशेषता हो। यहाँको वनस्पति अत्यन्त न्यून हुन्छ, जस्तै क्याक्टस, काँडेदार झाडी र पानी सङ्ग्रह गर्न सक्ने बिरुवाहरू पाइन्छन्। आर्थिक क्रियाकलापहरूको रूपमा मुख्यतः गोठपालन, सीमित क्षेत्रमा सिँचाइ गरिएको कृषि, खनिज उत्खनन, तेल ग्यास र कारवानी व्यापार प्रमुख छन्। पछिल्लो समय पर्यटकीय गतिविधिहरू पनि विस्तार हुँदै गएका छन्। प्रश्न नम्बर 9, विश्वव्यापीकरण भन्नाले के बुझ्नुहुन्छ? यसका कुनै तीन महत्त्वहरू बुँदागत रूपमा लेख्नुहोस्। उत्तर, विश्वव्यापीकरण भन्नाले संसारभरिका राष्ट्रहरू, समुदायहरू र व्यक्ति व्यक्तिबीच आर्थिक, सामाजिक, सांस्कृतिक, प्रविधि तथा राजनीतिक क्षेत्रहरूमा आपसी सम्बन्ध र अन्तर्निर्भरता बढ्दै जानु हो। यसले विश्वलाई एउटै साझा गाउँ जस्तै बनाउँछ। यसको महत्त्व। 1. आर्थिक विकासमा सहयोग। अन्तर्राष्ट्रिय व्यापार, लगानी र रोजगारीको अवसर वृद्धि हुन्छ। 2. प्रविधिको आदान प्रदान। सूचना, सञ्चार र विज्ञान प्रविधिको सहज पहुँच उपलब्ध हुन्छ। 3. सांस्कृतिक आदान प्रदान। विभिन्न देशमा कला, भाषा, खानपान र संस्कृतिबीच समझदारी र आदान प्रदान बढ्छ। प्रश्न नम्बर 10, नेपालमा रहेको जनसङ्ख्या वितरणको असमान अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ? सुझाव प्रस्तुत गर्नुहोस्। उत्तर, नेपालमा जनसङ्ख्या तराई क्षेत्रमा बढी र हिमाली क्षेत्रमा कम रहेको असमान वितरणलाई सन्तुलनमा ल्याउन निम्न सुझावहरू लागू गर्न सकिन्छ। 1. पूर्वाधार विकासमा समान ध्यान दिनु। हिमाल तथा पहाडी क्षेत्रहरूमा यातायात, शिक्षा, स्वास्थ्य र सञ्चारको विकास गर्नुपर्छ। 2. आर्थिक अवसरहरू सिर्जना गर्नु। कृषि, पर्यटन, जलविद्युत, जडीबुटी जस्ता स्थानीय स्रोतमा आधारित उद्योग स्थापना गरी रोजगारीको व्यवस्था गर्नुपर्छ। 3. विकेन्द्रित विकासको नीति अपनाउनु। सबै प्रदेश र भूभागको समन्वयिक विकासका लागि सङ्घ, प्रदेश, स्थानीय सरकार बीच समन्वय गर्नुपर्छ। 4. सहरमुखी प्रवास रोक्ने योजना बनाउनु। ग्रामीण क्षेत्रमा सेवा सुविधाहरू विस्तार गरी गाउँमै जीवनयापन गर्न प्रोत्साहन दिनुपर्छ। यी उपायहरू अपनाएर नेपालमा जनसङ्ख्याको सन्तुलित वितरण सम्भव बनाइन सक्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब गरी साथमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईहरूलाई नयाँ सामग्री अपलोड हुनासाथ नोटिफिकेसनको रूपमा सुझाव आउनेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।